सबैको अभिभावक हो हजुर, सिङ्गो संस्थाको अभिभावक संस्थापक हुनुहुन्छ, त्यो मात्र पनि धेरै कर्म गर्नुभएको छ। आम अब धेरै सामाजिक कर्ममा लाग्न खोज्छन् होइन, उनीहरूलाई के सल्लाह दिनुहुन्छ एउटा अभिभावकका हिसाबले? एउटा के के चाहिँदो रहेछ? अब एउटा संस्था, आज हजुरले जन्माएको संस्था त यति धेरै सफल भएको छ नि, संस्थालाई सफल बनाउन गर्नुपर्ने के के रहेछ?
धन्यवाद अर्जुन भाइ। सबैभन्दा पहिला मान्छेमा एउटा सकारात्मक सोच, सकारात्मक ऊर्जा चाहिन्छ। कुनै पनि सामाजिक संस्थामा लागिरहँदा म यो उद्देश्यले यो कमाउनको लागि, म यसो गर्नको लागि भनेर जुन उसले जुन प्लानिङ गर्छ नि, स्वार्थको कुनै पनि प्लानिङ, त्यो प्लानिङ गरेर अगाडि बढ्यो भने पक्कै पनि त्यो मान्छे सामाजिक हुँदैन। उसले निस्वार्थ भावबाट सेवा नै धर्म हो होइन, र आफू पनि बाँचौँ अरूलाई पनि बाँच्न दिउँ भन्ने उद्देश्यका साथ उसले सकारात्मक सोचेर अगाडि बढ्यो भने पक्कै पनि एक दिन ऊ सफल हुन्छ। र सबभन्दा पहिला आफू राम्रो हुनु पर्यो। राम्रोमा भनेर हामीले पहिले पनि पढ्ने गरेका थियौँ, कपुरी क भित्र लुख अनि राम्रोमा भन्छौँ कि, त्यसैले आफू राम्रो बन्नु पऱ्यो कि। आफू राम्रो बन्यो भने सबै राम्रो हुन्छ कि, आफू भलो त जगत भलो कि। त्यस कारणले पहिला आफूबाट सुध्रिने प्रयास सबैले गर्नु पऱ्यो। आम चाहिँ चाहे सामाजिक कार्यकर्ता हुन्, चाहे राजनीतिक कार्यकर्ता हुन्, सबैले म राम्रो हुनुपर्छ, म भित्र आत्मा छ होइन, मेरो जस्तै आत्मा अरूमा पनि छ, मैले दुःख पाउँदा जस्तो गाह्रो हुन्छ, मेरो केटीले पढ्न नपाउँदा जस्तो मलाई अब पीडा हुन्छ, त्यस्तै अरूलाई पनि पीडा हुन्छ भन्ने किसिमको तरिकाले एउटा चाहिँ वेदना बुझ्ने किसिमको चाहिँ नेता होस्, सामाजिक मान्छे होस्, त्यसरी भइदियो भने पक्कै मलाई लाग्छ यो देश सुन्दर हुन्छ, कसैले पनि दुःख पाउनु पर्दैन। र सबै चाहिँ जुन बाँच्न पाउने जुन अधिकार छ, सबैले मलाई लाग्छ खुसीपूर्वक बाँच्न पाउनु जस्तो लाग्छ मलाई।
कतै राजनीतिमा आउने चाहना त छैन नि के छ?
त्यस्तो छैन भाइ, म राजनीतिमा आउने चाहना छैन। म आफ्नै यो एउटा अब यो केही सामाजिक कर्मपछि म आफ्नै ध्यान तपस्यामै लाग्ने इच्छा छ।
होइन, हजुरहरू जस्ता असल व्यक्तित्वहरू राजनीतिक पृष्ठभूमिमा आइदिने भने कति समाज राम्रो बन्थ्यो कि भन्ने चाहना मात्र राखेको मैले।
यस्तो छ भाइ, यो राजनीतिमा के रहेछ भने यो राजनीति भन्ने शब्द चाहिँ आफैमा राम्रो हो, तर हामी जस्तोलाई त्यहाँ के हुँदो रहेछ भने हामीले प्रगति गर्न सकिनँ।
हो,
उल्टो घोप्टो चेप्टो न्याउटो भन्छ नि राजनीति गर्नलाई, त्यो हामीमा कला छैन। हामी सिधा सिधा कुरा गर्ने हो होइन, भए हुन्छ, हामीलाई स्वार्थ केही छैन, लिनु केही छैन नि त। म एक रुपियाँ लिनु छ भने संस्थामा चाहिँ चितवन समाजमा लागिएन नि त। साथीहरूले भाडा हाल भनेर दिएको पैसा नि संस्थामा जम्मा गरियो नि त, हामीलाई त केही लिनु दिनु छैन। होला काम गर्ने क्रममा कहिलेकाहीँ कमी कमजोरी हुन्छ मान्छेको, तर स्वार्थ लिएर गरेको छ कि केही आउँछ लिम्ला भनेर गरेको छ कि के दिम्ला भनेर गरेको छ कि। हुन त मान्छेले जसले पनि मैले नि यही भावनाले काम गरेको भन्छ भन्न त होइन, तर पनि आफूलाई सोध्नुहोस् कि आफ्नो क्वेसन आफूभित्र फर्कियो भने पक्कै पनि गलत र चाहिँ सही हो भन्ने कुरा चाहिँ यो आत्माले बताउँछ कि। त्यो कुरालाई ध्यानमा राखेर अघि बढ्न सकियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ भाइ।
एकदमै ल, यो समयका लागि एकदमै आभारी छु।
धन्यवाद
मैले केही
धेरै धेरै धन्यवाद भाइ।
तपाईँलाई।
छुट्याएर केही अझै हजुरले जोड्नुपर्ने केही महत्त्वपूर्ण कुराकानी छन् भने पनि प्लिज।
होइन, अब हामीले सामाजिक कामहरू गर्दै गर्दा कुनै क्षेत्रमा अब स्वास्थ्य शिविर अथवा आँखा शिविर लगायतका केही कार्यक्रमहरू सञ्चालन गर्नु जरुरी देखिएको छ कुनै क्षेत्रमा भने यो हाम्रो कार्यक्रम हेरिरहँदा तपाईँहरूमध्ये कसैले पनि आफ्नो क्षेत्रमा यस्तो कार्यक्रम आइदिए हुन्थ्यो भने जस्तो लाग्छ भने हामीलाई सम्पर्क गर्नुहोला र त्यो किसिमको कार्यक्रमहरू हामीले ल्याउने प्रयत्न गर्नेछौँ। यति चाहिँ भन्न चाहेँ। र अन्त्यमा चितवन सेवा समाजले गर्दै गरेको हरितालिका तीजको उपलक्ष्यमा रत्ननगर 1 सौरा चोकमा हुन गइरहेको तीज गीत प्रतियोगितामा सबैजना सहभागी भएर सहयोग गरिदिनु होला भन्ने पुनः आग्रह गर्न चाहन्छु। यति मात्र।
एक सेकेन्ड, म आह्वान गर्छु।
प्लिज।
अन्तिममा चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिले हरितालिका तीजको उपलक्ष्यमा जुन तीज प्रतियोगिता प्रवासमा रहेका है र प्रवासमा बस्दाखेरिका जुन दुःख पीडालाई समेटेर जुन एउटा प्रतियोगिता गर्दैछ, 7वटा स्थानीय निकायहरूलाई समेटेर जुन आफ्नो अपनत्व चाहिँ लाई कायम गर्दै जुन एउटा लोक हाम्रो चाहिँ सङ्गीतलाई पनि सदैव धरोहर तरिकाले राख्ने हिसाबले जुन कार्यक्रम गरेको छ, यो कार्यक्रममा सहभागी भई यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण चितवनवासीहरूलाई म हार्दिक अनुरोध गर्दछु र देश विदेशमा रहनुहुने र यहाँ रहनुहुने सम्पूर्ण साथीहरूलाई यो हाम्रो संस्था हो होइन, र यसले पक्कै पनि र राम्रो सन्देशमूलक काम गरेको छ र यो पहिलो कार्यक्रममा पनि हो र यो सामाजिक कर्ममा खटिरहने संस्थाले गरेको कार्यक्रममा हामी पनि सहभागी भएर सफल पार्नुपर्छ भन्ने कुरा सकारात्मक सोच सबैमा आओस् भन्दै र सबैलाई सहभागीको लागि विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु।
एकदमै आभारी छु। म फेरि पनि भन्न चाहन्छु, भदौ 15 गते एउटा महान कर्म हुँदैछ। विभिन्न समयमा धेरै तीज प्रतियोगिताहरू भए होलान्, तर अहिले गर्न लागेको यो प्रतियोगिता, विशेष गरी यो संस्था जसले सामाजिक रूपमा एउटा भाव राखेर गर्न खोजेको यो कार्यक्रममा सबै चितवनवासीहरूलाई सहभागिताका लागि आग्रह गर्छु। आदरणीय दिदीबहिनीहरू, आमाहरू, हजुर यो कार्यक्रममा आउनुहोस्।
सातवटै स्थानीय तहलाई एउटा अपनत्व हुने गरी जुन कार्यक्रम रत्नगर टाढीमा गरिँदैछ गङ्गोत्री होटलमा, सबैलाई आइदिन आग्रह गर्छु। र सामाजिक रूपमा सायद कमैले चिन्नुभयो होला, सोसियल मिडियामा त धेरै एक्टिभ उहाँहरू हुन चाहनुहुन्न आफ्नो कर्ममा लाग्ने कारणले, जतिले चिन्नु भएको छ एउटा रियल आइडलका रूपमा उहाँहरूलाई सबले चिन्ने गरिन्छ। मेरो लागि पनि त उहाँहरू आइडल हो। आज यस्ता आफ्नो लागि आइडल मानेको, आफूले गर्व गर्ने व्यक्तित्वहरूसँग एउटा संवाद गरेँ। सायद यो संवाद कतिले सुन्नुहुन्छ सुन्नुहुन्न होला, आफ्नो ठाउँमा छ, तर उहाँहरूको यो समाजका लागि योगदान अतुलनीय छ। समाजलाई एउटा कति धेरै पीडामा पर्छ समाज, दैविक प्रकोप किन होस्, प्राकृतिक प्रकोपमा पर्दै गर्दा तत्कालै पुग्ने एउटा संस्था हो। आजका दिनसम्म लाखौँ सहयोग गर्नुभयो, यसको हिसाब संस्था राखेको छ, तर अहिले मुखले भन्नु सकिन्न, त्यति धेरै सहयोग छ। यो संस्थालाई सहयोग गर्नुहुने विभिन्न देशमा रहनुहुने सबै त्यहाँका सदस्यज्यूहरूप्रति पनि मेरो सम्मान। आज प्रवासको भूमिमा रहँदा पनि आज आफ्नो मुलुकका लागि, आफ्नो समाजका लागि केही गरौँ है भनेर स्थापित संस्थामा जोडिएर आफ्नो पसिनाबाट कमाएको केही अंश सामाजिक अभियानमा लगाउने ती भगवानहरूलाई सम्मान, ती भगवानहरू जसले यो संस्थाको अहिले वर्तमान अध्यक्षज्यूलाई विश्वास गरेर सामाजिक कर्ममा होमिनु भएको छ। संस्थापक अध्यक्षज्यूले कति धेरैलाई जोड्नु हो, सायद यदि एउटा विश्वासिलो घर बनेको छ, यो घर हो, यो मन्दिर हो, यो मन्दिर सधैँ रहिराख्नुपर्छ। र यही मन्दिर एउटा पवित्र संस्था, यो मन्दिर हो। यो मन्दिरले जुन पवित्र कार्यक्रम भदौ 15 गते आयोजना गर्दैछ, यो कार्यक्रममा सबैजना आउनुहोस्, सबैजना सहभागी बन्नुहोस्। दिदीबहिनी पनि यो कार्यक्रममा सहभागी भएर आफ्ना प्रस्तुतिहरू राख्नुहोस्, ताकि भड्किलो तिज होइन कि एउटा हाम्रा संस्कृति, कला संस्कृतिसँग जगेर्ना गर्ने तिज मनाउन जरुरी छ। आज विदेशमा दुःख सङ्घर्ष गर्ने ती दाईको कथा त्यहाँ जोड्नुहोस्, त्यो दिदीको कथा जोड्नुहोस्, ताकि त्यसले एउटा भाव पैदा गरोस्। यही नै हो। र आज यो समयका लागि दाईहरूलाई फेरि पनि धन्यवाद। उहाँहरू जस्ता दिग्गज व्यक्तित्वहरूलाई कुरा गर्न पाएँ।
धन्यवाद अर्जुन भाइ।
यो लाग्ला कस्तो कस्तो लाग्ला, तर धेरै पटक उहाँहरूसँग मेरो संवाद आउनेछ। म प्रत्येक पल जोडिनेछु। मलाई गर्व छ उहाँसँग, पहिल्यैदेखि म गर्व गर्ने मान्छे, यसरी पनि कति धेरै गर्नुहुँदो रहेछ भन्ने लाग्थ्यो। त्यसपछि अहिले वर्तमान अध्यक्ष उहाँको बारेमा सबै बुझेँ। सामाजिक रूपमा धेरै सङ्घर्ष गर्ने, एउटा गर्न चाहेको युवालाई सपोर्ट गर्ने जुन दाईहरूको सोच छ, आज हामीलाई बाटो देखाउनु भएको पनि तपाईँहरू, त्यस कारण म अत्यन्तै सम्मान गर्छु। यो म्यासेज, यो खबर सबैतिर प्रवाह होस्, सबैले सेयर गरिदिनुहोस्। यो हाम्रो कुराले धेरैलाई एउटा म्यासेज दिन सक्छ। कोही प्रवासमा दुःख पाएकाहरूले पनि कसलाई सम्झिने होला भन्दै गर्दा यो संस्थालाई सम्झिन सक्नुहुनेछ। एउटा माध्यम हो। मैले दाईहरूको सम्पर्क गर्ने फेसबुक आइडी र नम्बर पनि एडिट गरेर यहीँ राखेको छु, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सबैको जय होस्, पवित्र संस्थाको जय होस्। नमस्कार।